अहिले हामीले गोकर्णेश्वर नगरपालिकाको वडा नम्बर 5 मा चाहिँ राहत वितरण गरिराखेका छौँ। यो स्थानीय तहसँग समन्वय गरेर व्यक्तिगत रूपमा जसले सहयोग गर्नुभएको छ, विशेष गरेर यो नेपाली काङ्ग्रेस क्षेत्रीय सभापति हुनुहुन्छ चाहिँ काभ्रेको तीर्थ लामा ज्यू र दावा लामाज्यू हाम्रो तरुण दलको चाहिँ त्यहाँको चाहिँ जिल्ला सभापति हुनुहुन्छ। उहाँ दुईजनाले विशेष गरेर चाहिँ यो चाहिँ केही राहतको लागि रकम उहाँले चाहिँ यहाँ दिनुभएको थियो। त्यो रकमबाट आज राहत वितरण गरिराखेको छ। यसको राहत वितरण गर्नको लागि यहाँका चाहिँ अलिकति निम्न वर्ग र यो चाहिँ श्रमजीवी वर्गहरूलाई चाहिँ नाम टिपाएर वडाहरूसँग दुईवटा वडासँग समन्वय गराएर चाहिँ गोकर्णेश्वर नगरपालिकाका चाहिँ वडा कार्य समितिका अध्यक्षज्यूहरू पनि हुनुहुन्छ, उहाँहरूको चाहिँ समन्वयमा यो राहत वितरण गरिरहेको छ। र विशेष गरेर आज यो चाहिँ हाम्रो काभ्रेबाट आएर हाम्रो गोकर्णेश्वर नगरपालिकामा बसोबास गर्दै आउनुभएका साथीहरूले चाहिँ यो आजको समन्वय गर्नुभएको छ। त्यसको लागि म व्यक्तिगत रूपले धन्यवाद दिन चाहन्छु। र साथै तपाईँको यो अनलाइन मार्फतबाट म चाहिँ के अनुरोध गर्न चाहन्छु भन्दाखेरि तपाईँलाई केही साह्रो गाह्रो पर्यो, अप्ठ्यारो पर्यो, खानको लागि केही समस्या पर्यो भने यो अहिले गोकर्णेश्वर नगरपालिकाको विभिन्न ठाउँहरूमा 8-9वटा ठाउँहरूमा अहिले बिहान बेलुका गरेर खाना खुवाइराखेको छ। मैले हिजो भर्खर पनि एउटा चाहिँ अनुगमन गर्दाखेरि 5500 जनाले एक दिनमा चाहिँ मेरो प्रादेशिक क्षेत्रभित्र, त्यसमा पनि अझ विशेष गरेर 6 नम्बर वडा गोकर्णेश्वर 6 नम्बर वडालाई सहित जोड्दाखेरि 5500 जनाले व्यक्तिहरूले चाहिँ हरेक पटक एक छाक खाना चाहिँ कन्टिन्यू खाइराखेको छ। दुई छाकै गर्ने हो भने तपाईँको 10,000 11,000सम्मको चाहिँ खाना खाइराखेको स्थिति छ। र अहिले सरकारले चाहिँ केही चाहिँ यस्तो सहयोगहरू उपलब्ध नगराउँदा पनि यहाँ विशेष गरेर जो समाजसेवीहरू हुनुहुन्छ र पनि अपुग भइराखेको छ। किन भन्दाखेरि उहाँहरूको जुन रकमहरू छ, उहाँहरूको रकम स्थानीय तहले जति काम गरिराखेको छ, दुईवटा चौमासी गइसकेको स्थितिमा उहाँहरूको रकम कम भइसकेको छ। र यो नेपाल सरकारले र प्रदेशको सरकारले दुइटै सरकारले चाहिँ यो चाहिँ राहतको लागि केही रकमहरू चाहिँ स्थानीय तहमा पठाइदिएको खण्डमा चाहिँ सहज हुन्थ्यो होला। र अन्तिममा पुनः एकपटक म यो सहयोगी हात आज जुन यो राहतको लागि सहयोग गर्नुभएको छ हाम्रो तीर्थ लामाज्यू र दावा लामाज्यूलाई म व्यक्तिगत रूपबाट र यो प्रदेशका चाहिँ जनताको चाहिँ तर्फबाट म धन्यवाद दिन चाहन्छु। धन्यवाद।
भएको हो। यो राज्यको वडाको राहत होइन, यो राज्यको वडाको राहत हामीले पुरै वितरण गरिसक्यौँ र अब पनि कोही छुट्या पुट्या छ भने तिनीहरूको लागि खानाको व्यवस्था गरेको छ 4-5 ठाउँमा हामीले। यो चाहिँ व्यक्तिगत सहयोग हो। यस्तो कुनै पनि सहयोगदाताहरू आउनुहुन्छ भने हामी वडामा सम्पर्क गर्छौँ, व्यक्तिगत हामी वितरण गर्छौँ भन्न चाहन्छु। हस्, धन्यवाद।